हेर बहिनीहरू, मलाई 64-63 सालमा राजाले माननीय पद दिएको, म भागेको, म न्याय लेखानुहुन्न। छेत्रीले कसैले थाहा भयो भने थाहा भइहाल्यो होइन। त्यो राजधानी त्यो ब्राह्मणले राज्य गरेर ध्वस्त भएको, अहिले पनि ब्राह्मणै छ। अहिले यो ध्वस्त हेर, जनताको प्रचण्ड उतैबाट आएको हो। मलाई त्यो के थाहा छ भने 52 सालमा माओवादीमा तालिम दिएर 35ले आएको, अब 17-17 हजार मान्छे पनि मार्यो। त्यस हुनाले हामी जनता बाँच्न।
एउटा वृद्ध शरीर बोकेको व्यक्ति यो राज्यसित न्याय माग्न आइरहेको छ। न्याय दे. एउटा दुर्गा प्रसाईलाई तैँले अन्याय गरेको छस्। 90 वर्षको वृद्ध बुवा न्याय माग्न आउनु भएको छ। सरकारको ध्यान आकर्षण होस्, सरकारले सुनोस् यस्ता व्यक्तिको आवाज। यस्ता व्यक्ति राजनीति गर्न आएको छैनन्। 90 वर्षको वृद्ध बुवा।
आदरणीय पूर्व मेचीदेखि पश्चिम महाकालीबाट पाल्नुभएका सम्पूर्ण अभियन्ता सरकर्मीहरू कृपया लाइनबद्ध तरिकाले बसिदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। कृपया। के भन्छ वर्तमानले? के भन्छ?
दुर्गा प्रसाईले भन्छ।
नेपाली जनता के भन्छ? नागरिक बचाउ महाअभियान। झुटा मुद्दा जारी छ,
जारी छ, जारी छ,
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ,
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
झुटा मुद्दा खारेज गर, झुटा मुद्दा खारेज गर। नागरिक बचाउ महाअभियान जिन्दाबाद, नागरिक बचाउ महाअभियान जिन्दाबाद। दुर्गा प्रसाई ससम्मान रिहा गर, दुर्गा प्रसाईलाई ससम्मान रिहा गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। हाम्रो आन्दोलन जारी छ। झुटा मुद्दा खारेज गर। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नागरिक बचाउ महाअभियान जिन्दाबाद, आम देशभक्त जनता जिन्दाबाद, आम देशभक्त जनता जिन्दाबाद, आम देशभक्त जनता जिन्दाबाद। भ्रष्टाचारी सरकार मुर्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। झुटा मुद्दा खारेज गर, हाम्रो आन्दोलन जारी छ।
कसले को नानी?
देशभक्त जनता एक हौ, आम देशभक्त।
एक हौ, एक हौ।